सबैमा ओमको नमन। जय श्री राम, जय श्री राधे राधे। आज म प्रमुख रोग जुन सबै घरमा कुनै कुनै व्यक्ति मात्र छुटिएको छ, करिब करिब सबैलाई भइसकेको छ, त्यो अर्थराइटिस यानि कि बातरस, बातबियादी जे भने पनि हुन्छ। त्यो जुन व्यक्तिले लागिसकेको छ त्यसले अहिलेसम्म निको भएको छैन। पेन किलर मात्रै हो त्यसको समाधान एलोपेथ आयुर्वेदमा। करिब करिब एलोपेथमा त 100% पेन किलर नै हो, चाहे एसिक्लोफेनाक खानुहोस्, सिटामोल, ब्रुफेन, फ्लेक्सन, इन्डोमेथासिन, प्याराक्सिकाम, यी औषधिहरू प्रत्येक दिन खाएपछि मात्रै पेन रिलिभ हुन्छ। आयुर्वेदमा पनि कुनै कुनै ठक विद्यावाला आयुर्वेदहरू धुलो बनाएर दिन्छ, तर त्यसमा एलोपेथ दबाई नै वाइसोलन, प्रेडनिसोलन यानि कि कोर्टिकोस्टेरोइड प्लस त्यसमा ब्रुफेनको धुलो र अश्वगन्धा चूर्ण मिसाएर वितरण गरेर मार्केटमा दिइराखेको छ, जुन कि प्रत्येक दिन खान्छ त्यो व्यक्तिहरूले र केही न केही तपाईँको वाइसोलन या प्रेडनिसोलन या कोर्टिकोस्टेरोइड खाइसकेपछि पेन त आफै रिलिभ हुन्छ। उसको मानसिकतामा हुन्छ कि मैले आयुर्वेद औषधि खाएपछि त्यसको रिलिफ भएको छ। त्यसको समाधान संसारमा कुनै पनि छैन अहिलेसम्म निस्केको। एउटै समाधान छ, तपाईँले योग, प्राणायाम, ध्यान र खाने बानी परिवर्तन गरेपछि तपाईँको केही न केही 100% सुधार हुन्छ, तर परिवर्तन गर्नुपर्छ। म आज आयुर्वेद पद्धतिबाट, घरेलु नुस्खाबाट तपाईँले कसरी त्यसलाई निराकरण गर्नुहुन्छ, घरैमा छ सबै थोक, तर पैसा पनि लाग्दैन, शरीरलाई पनि घातक गर्दैन, त्यो पद्धति म आज सम्पूर्ण अपनाउँदैछु। केही तपाईँको भिडियो ठुलो हुन जान्छ, तपाईँहरू सम्पूर्ण हेर्नुहोला। कुनै न कुनै व्यक्ति तपाईँको घर आँगन अडोसी पडोसीमा छ, त्यसको लागि म निराकरण आज गर्दैछु। सबभन्दा पहिला के छ कि बातरस या अर्थराइटिस भइसकेपछि केही न केही क्याल्सियमको मात्रा शरीरमा घट्न जान्छ, B12 को मात्रा घट्न जान्छ। त्यसको लागि सबभन्दा मेन समाधान हो मैले गर्न खोजिराखेको तिलको तेल। मैले तिलको तेल ल्याएको छु यहाँ, जुन बजारमा सस्तो पनि छ, महँगो पनि छ। नभए तपाईँ आफै पेर्न सक्नुहुन्छ, तिल लिएर आफै बनाउन सक्नुहुन्छ, सबभन्दा बेटर शुद्धताको हिसाबले। यसलाई बिहानै तपाईँले सबैजनाले जसलाई बातरस छ या नभए तापनि क्याल्सियमको कमी छ भनेदेखि त्यसले पनि एक चम्चा, एक चम्चा बिहानै, मैले पनि खाएँ। तिलको तेल शुद्ध पतञ्जलिको हो, मैले पनि एक चम्चा खाएँ। त्यसपछि अलिकति मैले सेन्धा नमक, त्यसपछि अलिकति तातो तेज गरम पानी दुई घुट मैले खाएँ। जुन व्यक्तिलाई बातरस छ, अर्थराइटिस छ या क्याल्सियमको कमी छ भनेदेखि यो तेल खानुहोस् प्रत्येक दिन बिहान र जिउभरि मालिस गर्नुहोस् यो तेलले। अर्को तपाईँको आयो, अब लगाउने के, जब ज्वाइन्ट पेन हुन्छ नि, दर्द हुन्छ कहीँ, हामीले मलमहरू ल्याउँछौँ, डाइक्लोफेनाक सोडियमको मलम। अब मलमको पनि मैले समाधान गरेको छु। तपाईँले 100 ग्राम तिलको तेल दिनुहोला, त्यसपछि त्यसमा सोइठ, अदुवालाई आदिलाई या अदुवालाई सुकाएर बनाएको सोइठ हुन्छ, अलिकति सोइठ दिनुहोला र चारवटा टुक्रा लौङको, त्यसलाई बोइलिङ गर्नुहोला। बोइलिङ गरिसकेपछि त्यसलाई कुनै बाटामा राख्नुहोला र जुन ठाउँमा पेन हुन्छ त्यो ठाउँमा लगाउनुहोला। जति डाइक्लोफेनाक सोडियमले काम गर्छ, मलमले त्यसभन्दा बेटर काम गर्छ। त्यसले पनि तपाईँहरूले बजारबाट जानु पर्दैन, किन्नु पर्दैन, त्यो पनि त समाधान भइसक्यो। अर्को कुरो आयो, मैले एकचोटि फेरि देखाएको थिएँ, मैले आज फेरि रिपिट गरेँ। हल्दी, हल्दी भयो, त्यसपछि मेथी, यहाँ मेथी दाना छ र सोइठ फेरि आदि आयो, अदुवा आयो। त्यसलाई हामीलाई कुटेर, सुकाएर कुटेर राख्नुहोला। सिभियरिटीको आधारमा तपाईँले 1 चम्चादेखि 2 चम्चासम्म बिहान, बेलुका र साँझ तपाईँले नियमित लिनु। आजैबाट केही न केही सुधार हुन्छ। हल्दी, मेथी, हल्दी लिए, मेथी लिए र सोइठ, यसलाई कुटेर राख्नुहोला एउटा बट्टामा र 2 चम्चा बिहान, 2 चम्चा तपाईँको 12 बजे र 2 चम्चा तपाईँले बेलुकातिर खानुहोस्।
त्यसले पनि समाधान गर्छ, जुन तपाईले प्रत्येक दिन ट्याब्लेट खाइराख्नुहुन्छ। अब अर्को आयो तपाईको, पहिला पनि मैले एकचोटि देखाएको थिएँ, यो निर्गुन्डी, जुन हाम्रो मधेसमा यसलाई सिनबार भन्छ, जताततै लत्रेको छ, रोडमा छ। अर्को आयो तपाईँको हार सिँगार, यो रातरानी फुल भन्छ, हार सिँगार भन्छ, पारिजात पनि भन्छ। एउटा आयो तपाईँको मोरिङ्गा। बातरस भइसकेपछि तपाईँको क्याल्सियमको पनि कमी हुन्छ, दुधभन्दा पनि सबभन्दा बेटर हो यसमा क्याल्सियमको स्रोत खजाना। अब यी तिनैटालाई हामीले अलिकति, मैले यहाँ 1 कप पानी हालेँ, यहाँ बोइलिङ गर्दैछु। यसमा मैले मोरिङ्गाको पात हालेँ। अब सकभर मोरिङ्गाको पात सबैजना खानु, डायबिटिजले पनि खान सक्छ, डायबिटिज भएको व्यक्तिले पनि खान सक्नुहुन्छ। यसमा मैले हालिदिएँ। त्यसपछि मैले हार सिँगारको यसमा मैले हालिदिएँ, हार सिँगारको पत्ता। त्यसपछि अब निर्गुन्डी, यहाँ निर्गुन्डी हो। यसको दाम त कति हुन्थ्यो कति, तर यो नेपालमा हाम्रो त्यति नबुझेर हामीले त्यतिकै युज पनि गरेको छैन। यो प्रकृतिले दिएको मेन औषधि हो। अब यसलाई म फ्लेमलाई अलिकति तेज गर्छु। कम्तीमा यो 10 देखि 15 मिनटसम्म बोइलिङ भइसकेपछि यसलाई हामीले छानेर, चिया छान्ने जुन हुन्छ नि, अब यसले गरिसकेपछि त्यतिमा बोइलिङ हुँदैछ। अब यो गरिसकेपछि म आज बातरसको पूर्ण ट्रिटमेन्ट गर्दैछु। त्यसपछि तपाईँले सूक्ष्म व्यायाम मेरो युट्युबमा, फेसबुकमा पनि मैले दिइसकेको छु, सूक्ष्म व्यायाम गर्नुहोला र ओमको ध्यान तपाईँले कम्तीमा 15 मिनट बिहान बेलुका गर्नुहोला। ओमको ध्यान एकदम शान्तपूर्वक अन्तरात्माले तपाईँले ओमको ध्यान गरेपछि तपाईँलाई आजैबाट केही न केही रिलिफ हुन्छ। र अनुलोम विलोम सिभियर, धेरै सिभियर छ भने 1 घन्टा बिहान, 1 घन्टा बिहान र 1 घन्टा बेलुका गर्नुहोला, जसले गर्दा तपाईँलाई 100% निर्मूल हुन्छ। स्टप गरिदियो, निर्मूल हुन्छ। सुरु छ। अब यसै तरिकाले हामी बोइलिङ गरिसकेपछि अब यसलाई हामी फेरि मैले अब यति गरिसकेपछि सबैजनाले 1 कप बिहान, 1 कप 12 बजे र साँझतिर 1 कप खानुहोला। मैले भनेको सबै कुराहरू तपाईँले मेरो भिडियोमा फेरि रिपिट गर्नुहोला। मैले धेरै आज कुरा भने र सूक्ष्म व्यायाम, अनुलोम विलोम र भ्रामरी र उद्गीत, ओमको ध्यान गर्नुहोला। आजैबाट तपाईँले केही न केही छुटकारा पाउनुहुन्छ। तर एउटा कुरा ध्यान राख्नुपर्ने, जुन व्यक्तिलाई बातरस या आर्थराइटिस छ भनेदेखि तपाईँले त ग्यास त कतै छ कि छैन, ग्यास्ट्रिकले गर्दा पनि तपाईँको बातरस बात व्याधिमा धेरै प्रभाव पार्छ। त्यस कारणले तपाईँले ग्यासको पनि ट्रिटमेन्ट गर्नुहोला। अमिलो पिरो नखानुहोला। जसलाई बातरस छ भने दही कहिले पनि नखानुहोला जिन्दगीमा, कागती नखानुहोला, त्यसपछि गोलभेन्डा कहिले पनि नखानुहोला। यसले पनि के छ बात व्याधिमा केही न केही धेरै ठुलो ठुलो प्रभाव पार्छ। आज म यो फेरि अब यो अर्को म खान लागेँ। अब अलिकति चिसो हुन्छ, त्यसपछि म खान्छु। सबैमा फेरि ओमको नमन। मैले भनेको कुरा तपाईँहरूले सबैले युज गर्नुहोस्। तपाईँले 100% भगवानको कृपाले छुटकारा पाउनुहुन्छ। औषधि पनि यो होइन, घडीबाट हो। तपाईँले किडनीमा पनि असर गर्दैन, आन्द्रामा पनि असर गर्दैन। यसले सबैजना निको पार्छ। सबैमा फेरि ओमको नमन। जय श्री राम, जय राधे राधे।